का दिन हामीले नेपाली कांग्रेसको पार्टी कार्यालयमा आगामी 14औं महाधिवेशनको सन्दर्भमा हुन गइरहेको केन्द्र तथा प्रदेश महाधिवेशनको सन्दर्भमा नेपाली कांग्रेस म्याग्दीको तर्फबाट हामीले विभिन्न पदमा उम्मेदवारी दिने क्रममा आज उम्मेदवारी घोषणा कार्यक्रम यहाँ लिएर आएका छौँ र यहाँ हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण पत्रकार मित्रहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु। र मुख्यतया नेपाली कांग्रेस म्याग्दीको सातौं जिल्ला अधिवेशन हामीले विभिन्न चरणमा अत्यन्त सौहार्दपूर्ण ढङ्गबाट अत्यन्तै भव्यताका साथ हामीले सम्पन्न गऱ्यौँ र त्यही गर्ने क्रममा म्याग्दी जिल्लाको नेतृत्वलाई हामीले आपसी प्रतिस्पर्धात्मक रूपमा जाँदै गर्दाखेरि म्याग्दी कांग्रेसको सङ्गठनलाई एकताको सन्देश दिने हेतुले हामीले नेतृत्वमा चाहिँ एउटा सहमति कायम गरेर जुन जाने वातावरण बन्यो, यसले एउटा खालको सकारात्मक सन्देश प्रभाव भएको चाहिँ मैले महसुस गरेको छु। र त्यस्तै अनुसार विभिन्न पदहरूमा हामीले स्वच्छ प्रतिस्पर्धाबाट हाम्रा नेतृत्वमा आउने जुन साथीहरू आउनुभएको छ र यसले आगामी नेपाली कांग्रेसको म्याग्दीको सङ्गठनलाई मजबुत र सुदृढ गरेर अगाडि लानेछ भन्ने कुरामा म एउटा विश्वस्त रहेको छु। र यही सन्दर्भमा नेपाली कांग्रेसको 14औं महाधिवेशन आगामी मङ्सिरको 24 देखि 26 गतेसम्म काठमाडौँमा आउन गइरहेको छ र त्यही सन्दर्भमा नेपाली कांग्रेसको 14औं महाधिवेशनमा म नेपाली कांग्रेस म्याग्दीको एउटा इमान्दार कार्यकर्ता सिपाहीको नाताले आउने महाधिवेशनमा नेपाली कांग्रेसको एउटा महत्त्वपूर्ण जिम्मेवारी लिनको लागि केन्द्रीय सदस्यमा मेरो उम्मेदवारी जुन मैले अगाडि प्रस्तुत गरेको छु, त्यही उम्मेदवारीलाई यहाँ पत्रकार मार्फत एउटा सार्वजनिक गर्ने क्रममा आज यहाँ उपस्थित भएका छौँ। र म नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा उम्मेदवारी हुनको लागि यो अहिलेको परिस्थितिमा किन अगाडि बढेँ भन्ने सन्दर्भमा केही कुराहरू राख्न चाहन्छु। आदरणीय पत्रकार साथीहरू, म नेपाली कांग्रेस म्याग्दीको स्थापनाकालदेखि अर्थात् 2046 सालको राजनैतिक परिवर्तन पश्चात नै सुरुदेखि नै अनवरत रूपमा विभिन्न पदहरूमा रहेर मैले आफ्नो जिम्मेवारी पूर्व निर्वाह गरेर अहिलेसम्म आइरहेको छु। यसै क्रममा म नेपाल विद्यार्थी सङ्घको म्याग्दीको चाहिँ संस्थापक प्रथम जिल्ला अधिवेशनको अध्यक्ष हुँदै 2048 सालको नेपाली विद्यार्थी सङ्घको आठौँ केन्द्रीय महाधिवेशनमा समेत म तत्कालीन अवस्थामा धौलागिरीको प्रतिनिधित्व गर्दै केन्द्रीय सदस्यमा निर्वाचित हुन सफल भएको थिएँ। र सुरुको संस्थापक 2047 साल वैशाख 2 गते जो म्याग्दीमा पहिलो पटक नेपाली कांग्रेसका तत्कालीन नेता रामचन्द्र पौडेलजी चाहिँ जो म्याग्दीमा आउने क्रममा उहाँको उपस्थितिमा गठन भएको चाहिँ पहिलो कार्य समितिदेखि नै म नेपाली कांग्रेसको एउटा विभिन्न पदमा रहेर काम गरेको छु। यही क्रममा पार्टीको सचिव, पार्टीको उपसभापति जस्तो भूमिका गर्दै पार्टी सभापति समेत मैले एक कार्यकाल एउटा चाहिँ सफलतापूर्वक चाहिँ निर्वाह गरेर आएको छु। र अहिलेको गएको निर्वाचनमा अथवा महाधिवेशनमा म केन्द्रीय महाधिवेशन प्रतिमा चाहिँ निर्वाचित भएको छु। र यसले एउटा पार्टी सङ्गठनमा मात्रै होइन, विभिन्न खालका राजनैतिक एउटा ओहदामा समेत मैले चाहिने भूमिका निर्वाह गरेको छु। 2049 सालको पहिलो 2046 सालको राजनैतिक परिवर्तनपछि 49 सालको स्थानीय निर्वाचनमा म सदरमुकामको गाविस अध्यक्ष जस्तो एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने अवसर प्राप्त गरेको थिएँ। त्यस्तै गरेर 2062-63को आन्दोलन होस्, तत्पश्चातको 2064 सालको पहिलो संविधान सभाको निर्वाचनमा तत्कालीन विषम परिस्थितिमा समेत म नेपाली कांग्रेसको एउटा इमान्दार सिपाहीको नाताले त्यो एउटा विषम परिस्थितिको बावजुद पनि म नेपाली कांग्रेसको तर्फबाट चाहिँ संविधान सभाको निर्वाचनमा उम्मेदवार जो म प्रस्तुत भएको थिएँ र त्यो प्रस्तुति हुँदै गर्दा असफलता प्राप्त भयो, तर पनि नेपाली कांग्रेसको सङ्गठनलाई जीवन्त राख्नको लागि त्यो बेलाको मेरो उम्मेदवारले ठुलो महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गरेको छ भन्ने कुरा आज त्यही उम्मेदवारीकै कारणले आज जुन नेपाली कांग्रेसको सङ्गठन यो स्थितिमा आएको छ त्यो पनि एउटा चाहिँ प्रमुख आधार बिन्दु हो भन्ने मैले ठानेको छु। र त्यसै गरेर 2070 सालको संविधान सभामा नेपाली कांग्रेस पार्टीले मलाई चाहिँ एउटा विशिष्ट एउटा राष्ट्रिय व्यक्तित्वको तर्फबाट चाहिँ 26 जनामा मनोनित गर्ने संविधान सभामा समेत मलाई चाहिँ मनोनित गरेर त्यो संविधान सभामा संविधान निर्माण गर्ने भूमिकामा समेत मैले महत्त्वपूर्ण चाहिँ एउटा आफ्नो भूमिका निर्वाह गर्ने र सिङ्गो म्याग्दी कांग्रेसको प्रतिनिधित्व गर्ने पनि एउटा अवसर प्राप्त भएको थियो। यी विभिन्न खालका पार्टीका भूमिकामा रहेर होस्, चाहे चाहिँ राजनैतिक क्षेत्रका चाहिँ पदहरूमा रहेर होस्, मैले कहीँ कतै पनि आजसम्म मैले एउटा पार्टीलाई शिर निहुरिने खालको कहीँ कतै पनि मैले त्यस्तो खालको काम गरेको छ र सधैँभरि पार्टीको सङ्गठनलाई उच्च राखेर अगाडि बढेको छु। र यस क्रममा आजको 30औं वर्षसम्मको अनवरत पार्टी सङ्गठनको जिल्लाको एउटा भूगोलमा रहेर काम गरिरहेको अवस्था हो। त्यसकारण यसपटक म केन्द्रीय तहकै एउटा पार्टीको नेतृत्वमा रहेर एउटा चाहिँ नेपाली कांग्रेसको सङ्गठनलाई एउटा म्याग्दीदेखि एउटा केन्द्रमा समेत एउटा चाहिँ पहिचान गरेर सिङ्गो म्याग्दी कांग्रेसको सङ्गठनलाई पनि बलियो हुनेछ र एउटा पार्टीमा पनि म त्यो पदमा पुग्नको लागि एउटा मेरो योग्यता क्षमता सबै पुगेको अवस्था छ भन्ने एउटा महसुस राखेर मैले अहिले नेपाली कांग्रेसको केन्द्रीय सदस्यमा उम्मेदवारी प्रस्तुत गर्ने निर्णय गरेको छु। र मलाई लाग्छ मेरो उम्मेदवारीले म्याग्दीको जुन अहिलेसम्म ओझेल परेको छ, केन्द्रीय रूपमा पनि हामी एउटा आफ्नो चाहिँ पहिचान गर्न सक्ने र एउटा चाहिँ आफ्नो जुन खालको भूमिका प्रस्तुत गर्ने जुन अवसर हामीले प्राप्त गरेका छैनौँ। पक्कै पनि यसपटकको निर्वाचनमा म सफल भयो भने म्याग्दी कांग्रेस पनि एउटा केन्द्रसँग पनि प्रत्यक्ष एउटा पहुँच बनाउने खालको चाहिँ मैले आफ्नो भूमिका निर्वाह गर्नेछु भन्ने कुरा म आशावादी छु अथवा मैले त्यो सोच बनाएको छु। र पक्कै पनि आजको मेरो उम्मेदवारीमा सिङ्गो म्याग्दी कांग्रेस एक ढिक्का रहेको छ। एउटा चाहिँ नेपाली कांग्रेसका नवनिर्वाचित सभापतिसँग पहिलो हामीले सल्लाह गरेर सभापतिज्यूकै सल्लाह बमोजिम एउटा चाहिँ नेपाली कांग्रेसले म्याग्दीले एउटा केन्द्रमा पनि सशक्त उपस्थिति दिने, प्रदेशमा पनि त्यही खालको सशक्त उपस्थिति कांग्रेसले गराउने र यो उम्मेदवारमा सिङ्गो म्याग्दी कांग्रेस एक ढिक्का भएर अगाडि लाग्ने जुन खालको एउटा चाहिँ परिस्थिति हामी बिचमा बनेको छ, यसले पनि मेरो उम्मेदवारलाई थप टेवा र एउटा चाहिँ हौसला प्रदान गरेको छ। यो एकताका साथ अब आउने चाहे प्रदेशको होस् चाहे केन्द्रीय महाधिवेशनमा सिङ्गो म्याग्दी कांग्रेस एक ढिक्का भएर हाम्रो उम्मेदवारी, सामूहिक उम्मेदवारीलाई सफल बनाउने काममा म्याग्दी कांग्रेस पनि अगाडि बढ्नेछ र यस काममा सिङ्गो म्याग्दीका सबै विभिन्न तह र तर्कमा रहेका साथीहरूको पनि सहयोग सद्भाव हामीले प्राप्त गर्नेछौँ भन्ने कुरा मैले आशा लिएको छु। पक्कै पनि त्यो सहयोग सद्भाव हुनेछ र यो एकताले हाम्रो चाहिँ सफलतालाई पनि एउटा चाहिँ थप टेवा दिनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। र यिनै कुराहरू साथीहरूको बिचमा राख्दै मेरो उम्मेदवारी भनेको आजसम्म म्याग्दी कांग्रेस जुन केन्द्रदेखि एउटा ओझेलमा पर्ने परिस्थिति निपजाउनु भएको छ, हिजो विगतमा पनि हाम्रो पूर्व सभापतिज्यू डाक्टर भूपेन्द्र बहादुर खड्काले पनि उम्मेदवारी प्रस्तुत गर्नुभएको थियो। विगतमा हाम्रो विमला दिदीले पनि केन्द्रीय सदस्यमा उम्मेदवारी दिनुभएको थियो। ती उम्मेदवारी हामी सफलताको बिन्दुमा पुगेनौँ। भलै नेपाली कांग्रेस पार्टी यति विशाल पार्टी हुँदाहुँदै पनि पद सङ्ख्या अत्यन्तै न्यून छ। हामी जस्तो एउटा भूगोलमा बसेर केन्द्रीय राष्ट्रिय राजनीतिमा एउटा चाहिँ पहिचान बनाउनको लागि जुन अहिलेको निर्वाचन प्रणाली छ, झन्डै झन्डै 4600 मतदाताले भोट हालेर त्यस बीचबाट सफल हुनु र हाम्रो म निर्वाचित अथवा प्रत्यक्ष जाने भनेको एउटा खुला 35 जना, 8 जना आरक्षण खसारे र 2 जना चाहिँ प्रदेशबाट प्रतिनिधित्व गर्ने गर्दा झन्डै 45 सदस्यभित्र मात्रै हामी चाहिँ उम्मेदवारी दिनुपर्ने अवस्था छ। यो अत्यन्तै जटिल र एउटा चाहिँ ठुलो प्रतिस्पर्धात्मक परिस्थितिमा हामी सफल बनाउन त्यति सहज छैन। तर पनि एउटै कुरा के हो भने म्याग्दी कांग्रेस र यो चाहिँ क्षेत्रबाट आजको जुन एकताको सन्देशबाट हामी अगाडि बढेका छौँ, यसले चाहिँ पक्कै पनि हाम्रो सफलतामा एउटा थप टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। एउटा पार्टी मात्र होइन, स्वयं म आफू पनि एउटा राष्ट्रिय ढङ्गबाट मेरो विगतका भूमिकामा रहँदै गर्दा चाहे पार्टी सभापति होस्, चाहे संविधान सभामा जाँदै होस्, चाहे मेरो समकालीन नेपाल विद्यार्थी सङ्घमा केन्द्रीय समितिमा रहेर बस्दै गर्दा आज सबै केन्द्रीय तहका नेतृत्वमा रहनु भएका साथीहरू सबै मेरा समकालीन साथीहरू अहिले चाहे नेतृत्वमा रहनुभएको छ र मेरो एउटा राष्ट्रिय रूपमा पनि एक खालको चाहिँ सञ्जाल साथीहरूको बिचको चाहिँ समन्वय भएको हुनाले पक्कै पनि यो परिस्थितिमा मैले सबै साथीहरूलाई गोलबद्ध गराउँदै गर्दा हामी सबैको एकता भयो भने पक्कै पनि यो हाम्रो चाहिँ उम्मेदवारी एउटा सफलताको बिन्दुमा चाहिँ पनि पुग्न सक्छ भन्ने मैले आशा लिएको छु। र पक्कै पनि यो आजको दिनले, आजको उम्मेदवारी सभाले, कार्यक्रमले यहाँहरू पत्रकार साथीले पनि मेरो उम्मेदवारीलाई सबै ठाउँमा चाहिँ एउटा प्रचार प्रसार गर्ने कुरामा पनि सहयोग हुनेछ अथवा गर्नुहुनेछ र म यो अपेक्षा पनि राख्न चाहन्छु। र सिङ्गो म्याग्दी एउटा हिमाली जिल्ला, एउटा चाहिँ दुर्गम जिल्ला र यो दुर्गम जिल्लाको प्रतिनिधित्व आजसम्म पनि नेपाली कांग्रेसको केन्द्रीय समितिमा एकजना पनि अहिलेसम्म प्रतिनिधित्व गर्ने जुन अवसर प्राप्त भएको छैन। म सबै देशभरिका नेपाली कांग्रेसका साथीहरूलाई आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, म्याग्दी कांग्रेसबाट एउटा चाहिँ हामीले यत्रो भूगोलमा बसेर जुन राजनीतिकलाई बचाएर आएका छौँ, म्याग्दी कांग्रेसलाई पनि पक्कै पनि यो बेलामा तपाईँले माया ममता दिएर केन्द्रीय तहमा प्रतिनिधित्व गर्ने जुन अवसर चाहिने आम देशभरिका चाहिँ हाम्रा महाधिवेशनका साथीहरू, प्रतिनिधि साथीहरूले म्याग्दीलाई माया गर्नुहुनेछ, म्याग्दीलाई प्रतिनिधित्व गर्ने अवसर दिनुहुनेछ भन्ने कुरा पनि मैले यही आजको मिडियाको यस कार्यक्रम मार्फत सबै देशभरिका महाधिवेशनका साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु र यो अभियानमा सबै साथीहरूको सहयोग र सद्भाव मिलोस्, यही शुभेच्छाका साथ फेरि पनि यो कार्यक्रममा हाम्रो पत्रकार उहाँहरू सबैलाई धन्यवाद दिँदै मेरो आफ्नो उम्मेदवारी प्रस्तुतिकरण यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।